बोका बनाएर हिँड्छु अहिलेसम्म यार। मलाई थाहा छैन, त्यही भएर भिडियो बनाएको।
कस्तो भयो त प्र्याङ्क?
कस्तो लाग्यो त
बोका बनाएर।
आज चाहिँ हामीले अलि छुट्टै किसिमको भिडियो ल्याएर आएका छौँ, किनकि हामीले चाहिँ हामी सँगै पढ्ने साथीलाई आज प्र्याङ्क गर्न जाँदैछौँ।
हाम्रो चाहिँ हिजो भर्खर एउटा संस्था आएको थियो, अनि त्यो संस्थामा चाहिँ सबैजनालाई नाम टिपाएको थियौँ, नम्बर सबै दिएको थियौँ। अनि अब त्यही नम्बरमा उसलाई चाहिँ सुसन पहरीलाई चाहिँ फोन गरेर तपाईँ चाहिँ सेलेक्ट हुनुभयो भनेर प्र्याङ्क गर्दैछौँ।
के भन्दो रहेछ होइन, अब उसले चाहिँ अब यस्तो कि फोन गरेर बोलाएको कलेज जाउँ भन्दा अनि कलेज आएन, अब त्यो नआएकै कारणले गर्दाखेरि चाहिँ उसले अब प्र्याङ्क गर्दैछौँ।
प्र्याङ्क गरिदिनु पऱ्यो
अब हेरौँ के हुँदो रहेछ, कस्तो भन्छ होइन, कस्तो प्रतिक्रिया दिन्छ उसले। उसलाई चाहिँ अब जागिर फिक्स भयो भनौँ भन्दा पनि अब जागिरको बाटो अब इन्टरभ्यूहरू चाहिँ सुरु हुन्छ, त्यहाँबाट चाहिँ जागिर लगभग ओके ओके नै हुन्छ भन्ने टाइपको कुरा गरौँ।
इन्टरभ्यूको लागि चाहिँ
किनकि अब यतिन्जेलसम्म बेरोजगार भएर बसेका मान्छेलाई त्यो खबर सुन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ हेर्दै गर्नु होला होइन। फोन सुरु गरौँ न, फोन गरिहालौँ होइन।
फोन गर्ने है।
हेलो।
हेलो।
हेलो सर, नमस्ते।
हजुर नमस्ते।
हजुर, सुसन पहरी बोल्दै हुनुहुन्छ हेटौँडादेखि?
हजुर
हजुर, सुसन पहरी बोल्दै हुनुहुन्छ हेटौँडादेखि?
हजुर।
सर, हजुरले चाहिँ हाम्रो युडब्लुएसमा नाम टिपाउनु भएको रहेछ।
के कुरामा?
युडब्लुएस कम्पनीमा चाहिँ नाम टिपाउनु भएको रहेछ।
हजुर।
अनि हामीले चाहिँ यो स्पेसल मेम्बरहरूलाई चाहिँ यो छुट्याएको थियौँ कि 5जनालाई, हजुर पर्नुभयो।
के कुरा अर्डर?
हामीले चाहिँ यो 5जना स्पेसल मान्छेहरूलाई चाहिँ चुनेको थियौँ। त्यसमध्ये केही प्रोसेस नगरिकन सिधै इन्टरभ्यूको लागि छानेका थियौँ।
हजुर के भन्नुभयो?
त्यसमा चाहिँ हजुर पर्नुभयो। हजुर के इच्छुक हुनुहुन्छ त यो कम्पनी जोइन गर्नको लागि?
ए अस्तिको त्यो के सम्बन्धी उदेशको संस्थाबाट हो त?
हजुर, हजुरले नाम टिपाउनु भएको रहेछ नि। यो चाहिँ मकवानपुर बहुमुखी क्याम्पसमा भएको रहेछ। अनि हजुरले नाम टिपाउनु भएको रहेछ। अनि यसमा चाहिँ हामीले स्पेसल 5जनालाई मात्रै कुनै पनि प्रोसेस नभइकन सिधै इन्टरभ्यूको लागि गरिरहेको थियौँ। अनि हजुर पर्नु भएछ। अनि हजुरलाई के कस्तो यो बारेमा इन्ट्रेस्ट छ कि छैन भनेर बुझ्नलाई फोन गरेको छ।
ए हुनु त इन्ट्रेस्ट त्यस्तो त छ कि, फेरि म अहिले काठमाडौँतिर छु कि पेपर वर्कको लागि आएको थियो।
ए, के अहिले बाहिरको ट्राई गर्दै हुनुहुन्छ?
होइन होइन, दिदीको लागि हो, मेरो होइन।
ए, दिदीको लागि। अब के छ त हजुरलाई कस्तो इच्छुक छ कि छैन त?
हजुर।
तपाईँलाई कस्तो इन्ट्रेस्ट छ कि छैन? अस्तिको हाम्रो त्यो कस्तो लाग्यो त्यो क्लास?
सरी म्याम, यहाँ हल्लाहरू छ, अलिक बुझ्दैन, नत्र एकछिनमा कल गर्छु नि है।
हस् हस्, तर कल चाहिँ गर्नु है।
केही बुझेको छैन।
हस् हस्, अहिले गर्छु नि त है। हजुर हल्लामा हुनुहुँदो रहेछ। हस्। अघि मैले कल गरेको थिएँ नि हजुरलाई, हजुर अघि बिजी हुनुहुन्थ्यो।
ए हजुर हजुर, अँ भन्नु त।
के अरे सुन्नु न, आजै नाम टिपाउनु पर्ने छ कि अझै त्यहाँ अफिसमा गएर बुझाउनु छ, त्यही भएर नि तपाईँलाई के इन्ट्रेस्ट छ कि छैन भनेर यसो बुझ्नको लागि के।
ए त्यही अस्तिको उदेशकोबाट हो कि?
हजुर, त्यही युडब्लुएस संस्था हो यो चाहिँ हाम्रो एउटा
हजुर
दुर्गम दुर्गम ठाउँहरूमा गएर बुढाहरूलाई राम्रो शिक्षा दिनलाई बनाएको संस्था हो। त्यही त हजुरलाई कस्तो के छ, इन्ट्रेस्ट छ कि छैन भनेर। यो चाहिँ फेरि एकदम राम्रो हुन्छ, तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ भने पनि एकदम राम्रो हुन्छ। पछि बाहिर जान पनि हजुरलाई स्कलरसिपको सबै तर अस्ति भन्नु होला भन्नु त।
हजुर भन्नुभएको थियो। अनि साँच्ची यस्तो कि फेरि घरमा बस्नुपर्ने हुन्छ। मेरो चाहिँ के छ भन्दा हजुरबुवा बिरामी हुनुहुन्छ, अनि हजुरबुवा हेर्नुपर्ने एकजना बस्नै पर्छ कि, अनि म बसिरहेको छु कि घरमा।
ए त्यस्तो समस्या छ हजुरलाई। अब के हजुरलाई के अब नजाने नै हुनुहुन्छ त?
अब मिल्दैन, हजुरबुवा बिरामी हुनुहुन्छ, अनि 15-15 दिनमा हस्पिटल लानुपर्ने हुन्छ कि युरिन ब्याग चेन्ज गर्न।
ए ए ए त्यो भयो त।
अनि 15-15 दिनमा त छुट्टी त मिल्दैन।
त्यो त फेरि मिल्दैन, उता दुर्गम दुर्गम ठाउँमा जानुपर्छ बुढाहरूलाई।
यसो इक्जाम हुने भयो भने चाहिँ पठाउनुहुन्थ्यो। अब त्यस्तो 15-15 दिनमा चाहिँ आउन पाइन्न।
हजुर, त्यही पनि नत्र फेरि आजै भन्नुभएको क्या अरे लास्ट डेट होइन त?
हजुर, आजै हो। अब यता कुरा गरेर हजुरलाई अब त्यस्तै छ भने त अलि 2-3 दिनसम्म चाहिँ गर्न मिल्छ। यस्तो हो कि फेरि एकदम राम्रो हो, अहिले राम्रो नभए पछिको लागि एकदमै राम्रो हुने संस्था हो कि।
हजुर, मैले बुझेँ त्यो त, त्यो मैले पनि बुझेँ हो, त्यस्तो लाग्यो हो। अब फेरि त्यस्तो गाह्रो भएर नत्र म घरमा एकचोटि कुरा गर्छु के कुरा हुन्छ, नत्र तपाईँलाई इन्फर्म गर्छु नि त।
त्यही त, एकचोटि राम्रोसँग सोध्नु न। फेरि यो अरू जस्तो संस्था त्यस्तो त्यस्तो होइन कि, अलि राम्रै खालको संस्था हो।
ए हजुर,
हजुरलाई पनि फ्युचरमा राम्रै हुन्छ।
फेरि सुन्नु न।
हजुर
हजुर, के अरे मेरो आज सेलेक्ट त्यहाँ सेलेक्ट भएपछि इन्टरभ्यू चाहिँ कहाँ हो नि?
हजुर।
इन्टरभ्यूहरू चाहिँ कता हुन्छ?
इन्टरभ्यू, इन्टरभ्यू चाहिँ सबै काठमाडौँमा हुन्छ। हजुरलाई 28 दिनको ट्रेनिङ पनि हुन्छ इन्टरभ्यूमा पास हुनु भएपछि।
ए स्क्यामहरू त होइन?
होइन होइन, त्यस्तो त कहाँ हुने हो र, यत्रो यत्रो वर्षदेखि चलाएर अनि कहाँ 15देखि चलाएर 2015देखि चलाएर यसो तपाईँले युट्युब फेसबुकतिर सबैतिर हेर्नुभयो भने पाउनुहुन्छ नि, हेर्नु न।
होइन। ए हस् हस् हुन्छ। म नत्र साथीहरूसँग पनि बुझ्छु, साथीहरू नि हुन्छ होला कि म मात्र हो?
एउटा साथी सेलेक्ट हुनुभएको थियो सुजन, त्यस्तो के थियो थिङ।
सिंह।
हजुर, एकचोटि उहाँलाई पनि फोन गरेर सोध्नु न।
ए हस् हस्। अनि अरू चाहिँ भएन? कतिजना हुनुपर्ने सेलेक्ट हुने हो कि के हो?
अरू एउटा।
ओ आशिष, अस्ति आइएनजीबाट फोन आएन? के भन्छ बुझेन। तिमीलाई आएन हौ साथी, फोन आएन?
मेरो त्यो सानो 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 मान्छे
नम्बर भए त गरे भयो त,
छैन।
अहिले फिक्स गरे हुन्छ कि
हेर न, हेर के एनसेलको थियो होइन त्यो अस्ति हेर त, अस्ति काठमाडौँ हुँदाखेरि कतिखेरको टाइम
आयो तिमीलाई आयो? कुन चाहिँ बारमा थियो अरे? सेप्टेम्बर आज कति हो? 16 भनेपछि काठमाडौँ है, आफू चाहिँ होइन नि, 55 हो क्या। सुमोवाला पापाको सुशान्तको यो तिम्रो भइहाल्यो।
हो, त्योभन्दा अगाडि होला 750 उयो
है, दिउँसो बेला धेरै हो।
यो के भन्ने सोध फोन आएको नै के
के भन्ने भनेर सोचे भयो त।
फोन गरेर के भन्नु
दसैँ आयो, 1 किलो खसीमा। तिमी बोल न, मलाई जे बोले पनि बोल। हेलो, म इन्ट्रेस्टेड छु भन न, आमा सुताएर बोल।
तिमीले भन्दा
ल
हे तिमी नै बोला कि तिमीलाई भन होइन,
ल, म बोलिदिन्छु,
पर्दैन।
बोल बोल। म
ए पर्दैन कि तिमी बोला, उसलाई फोन आहा, उही बोला, उसले बुझ्दैन फेरि उसको भाषा नबुझ्न सक्छ।
भनेपछि तिम्रो लगभग जागिर फिक्स भएर
अँ
कसरी
त्यस्तै कुरा रहेछ।
उठाउँदैन होला अहिले।
एक्साइटेड कतिको भइरहेछ अब होइन, पूर्व झापातिर जानुपर्छ।
के आइएनजी हो के को थियो?
इडब्लुएस होइन कि इडब्लुएस हो।
उठाउँदैन क्या अहिले यिनीहरूले, टाइमै भएको छैन।
कति बजे?
दसैँ बजेको तर पर्सनल नम्बर हो कि त्यो अफिस नम्बर होइन।
अनि कसको नम्बर भनेर चेक गरेर भन्थ्यो नि त,
कसरी थाहा भने आइफोन भएको थाहा।
थाहा हुन्छ। उठाएन।
के भन्ने त भन्नु चाहिँ यार गरेर त्यसो भन्नु
त्यही के दसैँ आयो, 2 किलो खसीको मासु 1 किलो गुन्द्रुक गरिदिउँ भन्ने।
होइन, फिक्स भएर जानु पऱ्यो नि त।
जाने भएदेखि लगाएको दोस्त जाने हो, तिमी जाने हो, तिमी जाने हो।
मिलाउन जाने केटा
त्यही ट्रेनिङमा बोलायो भने मतलब इन्टरभ्यूको लागि के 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 हुन्छ, के गर्नु पर्ने रहेछ, जाने हो।
दसैँ आउँदा
त्यो दसैँकै मुखमा बोलायो भने त
4 3।
होइन, कुनै त फेक हुन्छ बनाउँदैन होला। त्यही त मलाई फेक जस्तो लाग्यो कि किन भन्दाखेरि त्यो गर्दा अफिस नम्बरबाट गर्थ्यो त्यो।
अनि पर्सनल नम्बर नि हुनसक्छ नि त।
कसरी के त्यत्रो ठुलो उद्देश्य मलाई पर्सनल नम्बर गरेको। पहिले माथि मैले त्यो फेक हो भन्दाखेरि हाँसिरहेको थिएँ कि मार, अनि मलाई चाहिँ अनि त्यहाँबाट त्यही त भने पैसाको कुरा गर्यो, आयो आयो एकछिन आयो, मिस कल मात्र गरिरहेको कस्तो लोभी, यो होइन यार, यो फेक हो मुला।
यसमा फेकै हो क्या मलाई होइन मिस कल हाल्यो भने
अँ भने एकछिन टुइङ्क टुइङ्क हो भने
साइकलमा हाल्छ यार। ओ यार, अब मिसले पनि मिस कल हाल्छ यार।
म पनि मिस कल छोडिदिएँ।
फेरि मिस कल हाल्यो भने चाहिँ यो होइन भनेर बुझ्यो।
अँ फेक हो।
ल फेरि
मैले त्यतिखेर अनि 5-6 मिनटसम्म बोलेर पैसा सकाइदिएँ हो कि, त्यही भएर अनि काट्दै हो कि।
आमा
पैसा सकायो क्या।
अँ सच्चै काट्यो कि अनि बोल्दा बोल्दै म फेरि अङ्कलको घरमा थिएँ, अनि सबै बुझ्न के अब हो कि होइन भनेर गर्नु पऱ्यो नि त। मलाई चाहिँ फेक जस्तो लाग्यो कि छेउछेउमा केटीहरू हाँसिरहेको छ अरू पनि।
होइन, हाँस्नु पनि
त्यहीँनिर ऊ पनि हुनसक्छ नि त नि अफिसमा अरू मान्छेहरू पनि।
मेरो लुगा मिलेन नि।
कहाँ फोनमा चाहिँ भिडियो कल हो र?
कस्तो लागेको हेलो।
बोका बनाएर रहेछ कि अहिलेसम्म यार। मलाई थाहा थियो कि त्यो
यहाँ किन यता आएर
कस्तो भयो त प्र्याङ्क?
कस्तो लाग्यो त
बोका बनाएर
युडब्लुएसको जागिर कस्तो लाग्यो?
मलाई लागिरहेको थियो कि प्र्याङ्क त हो भनेर।
तेरो।